प्रिय मित्र, के तपाईँलाई थाहा छ हरेक वर्ष हामी किन नयाँ वर्षको शुभकामना आदान प्रदान गर्छौँ? किनभने भजन सङ्ग्रह 65को 11मा यस्तो लेखिएको छ, आफ्नो प्रशस्तताले हरेक वर्षलाई परमेश्वरले मुकुट पहिराइदिनुहुन्छ, अथवा आफ्नो भलाइले हरेक वर्षलाई परमेश्वरले मुकुट पहिराइदिनुहुन्छ र तपाईँका बाटोहरू प्रशस्तताले भरिएर पोखिनेछ। यो चाहिँ परमेश्वरले तपाईँ र मेरो निम्ति गरेको प्रतिज्ञा हो। त्यसैले जब जब हामी नयाँ वर्षको शुभकामना आदान प्रदान गर्छौँ एकअर्कासँग, इष्टमित्रसँग, भाइबन्धुसँग, आफन्तजनसँग, वरिपरिका मानिसहरूसँग, त्यतिखेर चाहिँ हामीले परमेश्वरको आवाजलाई उहाँसम्म पुर्याइराखेको हुन्छौँ। उहाँको प्रतिज्ञाको वचनहरूलाई, शब्दहरूलाई मानिसहरूसम्म पुर्याइराखेको हुन्छौँ र भन्छौँ, यहाँलाई नयाँ वर्षको शुभकामना, यहाँको नयाँ वर्ष सफल रहोस्, यहाँको नयाँ वर्ष समृद्ध रहोस्, यहाँको नयाँ वर्ष उत्कृष्ट रहोस्, यहाँको नयाँ वर्ष फलदायी रहोस्, यहाँको नयाँ वर्ष स्वस्थ रहोस्, यहाँको नयाँ वर्ष आशिषमय रहोस्। किनभने परमेश्वर चाहिँ आफ्नो प्रतिज्ञा पुरा गर्न विश्वासयोग्य हुनुहुन्छ। यहाँहरू सबैलाई नयाँ वर्षको शुभकामना। Happy New Year.